अब यो एउटा स्वतन्त्र छानबिन हुनुपर्छ है। पत्रिकाले लेखेको कुरा के हो त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ। त्यसका लागि हामी अहिले पनि के अपिल गर्न चाहन्छु भने स्वतन्त्र छानबिन होस्। छानबिन भएर उहाँ दोषी हो कि निर्दोष हो के हो त्यो प्रमाणित भयो भने मात्रै कानुनी प्रक्रियामा अगाडि जाँदा हुन्छ। अब छानबिन त गर्नु पर्यो नि त।
भनेको राजीनामा के छ?
यो रासपालाई सोध्नु है।
होइन, तपाईँ पनि त प्रतिपक्ष हो, तपाईँहरू किन मौन हो के?
होइन, हामी प्रतिपक्ष हो। प्रतिपक्ष भइसकेपछि हामीले माग्ने भन्दा रासपाले आफै निर्णय गरोस्, उनीहरूको पार्टीको कुरा हो। सुशासनको मुद्दामा उनीहरू कहाँ छन् भन्ने कुरा यो काण्डले पनि उहाँलाई देखाउन सक्छ। उहाँहरूले आफै निर्णय गरून्।
तपाईँहरू चाहिँ राजीनामा माग्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न।
होइन, पहिला छानबिन गरौँ। छानबिन
छानबिन गर्नको लागि पनि त फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला गृहमन्त्रीको।
होइन, छानबिन गृह मन्त्रालयबाट हुँदैन नि अब छानबिन। त्यसका लागि त संसदीय समितिको आवश्यकता पर्छ। संसदीय समिति मार्फत छानबिन होस्।
भनेको अहिले राजीनामा आवश्यक छैन।
त्यो चाहिँ रविजीलाई नै सोध्नुहोस् है। हस्, धन्यवाद।
तपाईँहरू बोल्न डराउनु भएको भन्ने छ क्या? पछिल्लो समय यो गाली आइहाल्छ।
त्यस्तो छैन, त्यस्तो छैन। बोल्न किन डराउनु?
बोलेर आएको तपाईँ जतिको माननीय पनि पछिल्लो समय किन हो बोल्न डराएको?
होइन, सधैँ अब तिमीहरूले सोधेका सबै प्रश्नको जवाबै भाइहरू सबै तपाईँहरूले सोधेका सबै प्रश्नको जवाब दिनै पर्छ भन्नेका साथ हामीले दिइराखेका छौँ, बोलिराखेका छौँ। अब यहाँभन्दा बढी के बोल्ने त? छानबिन गर्नुपर्छ।
होइन, विगतमा तपाईँहरूले तुरन्त राजीनामा दिनुपर्छ भन्नुहुन्थ्यो क्या।
र कुनै पनि कुराको के हुन्छ भने छानबिन गरौँ न त पहिला। छानबिन गरिसकेपछि दोषी कि निर्दोष भन्ने त्यसपछि फाइन्ड आउट भइसक्छ। हस्, धन्यवाद।
धन्यवाद।